केही गजब प्रकारका शब्दहरू छन् जुन हामी दैनिक जीवनमा प्रयोग गर्छौँ, जुन हामी अब डाउनलोड भन्छौँ, इन्स्टल भन्छौँ, अपलोड भन्छौँ, सेभ भन्छौँ, ओपन भन्छौँ, क्लोज भन्छौँ, हैन, इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यसको नेपाली के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ। म दीप दर्शनको। आज पनि यस्ता शब्दहरू जुन हामी अङ्ग्रेजीमा प्रयोग गर्छौँ यसको नेपाली रूप के रहेछ भनेर मैले समेट्ने प्रयास गरिरहेछु। कृपया च्यानल मन परे र रुचिकर लागेमा नवीन हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। के रहेछ है त नेपाली? जस्तै अब डाउनलोड, इन्स्टल, अपलोड, ड्र्याग गर्ने, होइन, क्लोज, सेभ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको शुद्ध नेपालीमा के भनिदो रहेछ है त? जस्तै डाउनलोड भन्छौँ, डाउनलोडलाई अवकर्षण, अवचयन, भारतोलन भनेर पनि भनिन्छ। अपलोड भन्छौँ, यसलाई उपारोपण, उत्प्रेषण अथवा सञ्चिका भनेर पनि भनिन्छ। इन्स्टललाई स्थापन गर्नु भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी इन्ट्री गर्नु भन्छौँ नि, इन्ट्री पनि अङ्ग्रेजी हो। इन्ट्रीलाई प्रवेश्य भनेर पनि भनिन्छ, इन्ट्रीलाई प्रवेश्य भनेर पनि भनिन्छ, प्रवेश गराउनु, प्रविष्ट भनेर पनि भनिन्छ। यस्तै गरी सेभ भन्छौँ, सेभलाई सुरक्षा, सङ्ग्रहित, रक्षा भनेर पनि भनिन्छ। ड्र्याग भन्छौँ, ड्र्याग पनि अङ्ग्रेजी, यसलाई लतार्नु, तान्नु, आकर्षण भनेर पनि भनिन्छ। क्लोज गर्नु भन्छौँ, यसलाई बन्द गर्नु भनेर पनि भनिन्छ। ओपनलाई खोल्नु भनेर भनिन्छ। यस्ता विभिन्न जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति यस खाेज अनुवाद युट्युब च्यानलमा हजुरहरू जोडिन सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरूको पर्यायवाची रूप, नेपाली रूप, नेपालीकरण के रहेछ त, जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न थोरै भए पनि, थोर बहुत भए पनि हजुरहरूलाई टेवा पुग्नेछ। सम्पूर्णको जय होस्।